तिमी मलाई मन पराउँछु भनेर भाउजूलाई भेट्नु जाने? हँ, भाउजूलाई भेट्नु जाने तिमी? भाउजूलाई भेट्नु जाने? म भन्दा राम्रो छ त्यो भाउजू? हँ हँ हँ?
भाउजूलाई भेट्न जानुला होइन हौ, यसो डुल्न निस्केको थिएँ म।
ए अझ झुट बोल्ने, अझ मलाई मन पराउँछु भनेर त्यो भाउजूलाई भेट्न जाने,
म तिमीलाई नै पराउँछु नि हौ, यसो डुल्न पो निस्किया त।
डुल्न निस्के अरे। अनि भाउजूलाई त्यहाँनिर बोलाएर तिमी कोसँग डुल्न निस्केको?
यसो डुल्न निस्केको बाटोमा भेट भयो त के गर्नु त मैले?
अझ बाटोमा भेट भयो। अनि मलाई चाहिँ मन पराउँछु भनेर किन ढाँटेको त तिमीले? लु भन त।
अब मन त म तिमीलाई नै पराउँछु नि। भाउजूलाई यसो बाटोमा भेट्नु त्यही एकछिन गफ गरिदिएको नि।
ए म हुँदा हुँदै तिमी त्यो भाउजूलाई भेट्न जाने, त्यो भाउजूसँग गफ गर्ने? हँ, म हुँदा हुँदै त्यो भाउजूलाई भेट्ने, त्यो भाउजूलाई भेट्ने?
त्यस्तो नराम्रो गफ त गरेको थिइनँ हौ मैले। गाउँको भाउजू यसो बाटोमा भेट त बोल्नु त पऱ्यो नि त।
अबे गाउँको भाउजू। अनि मलाई सुरुमा चाहिँ किन भनेन त तिम्रो भाउजूसँग चक्कर छ, भाउजूलाई भेट्न जान्छौ, भाउजूलाई माया गर्छौ, अझ भाउजूलाई मन पराउँछौ भनेर मलाई भन्नु पर्थ्यो। मलाई किन फसाएको, मलाई किन मन पराएको?
त्यस्तो पाप नबोल है, त्यो भाउजू त त्यस्तो खालको छैनन्, पाप नबोल, त्यस्तो केही चक्कर छैन।
चक्कर छैन, अझै चक्कर छैन, अझै चक्कर छैन, चक्कर छैन भन्छ।
कति कुटेको हौ तेरि यार, यति धेरै त मलाई आफ्नो आमाले पनि कुटेको छैन भने।
अनि मलाई मन पराउँछु भनेर किन भनेको त?
अनि मन पराउँछु त अहिले नि भनिरहेको छु त नि।
अनि भाउजूलाई भेट्न जान्छु भनेर किन भनेको? लु भन,
अब त्यो बाटोमा हिँड्दा हिँड्दै भेट भयो, यसो गफ त गर्न पाइन्छ त हौ।
के गफ गर्यौ अहिले भन मलाई, के गफ गर्यौ तिमीले?
यसो बाबु काम छ घरमा, काम गरिदिनु पर्यो बारीमा भन्दै थियो, त्यही गफ गरे हो।
ए भाउजूको काम गर्ने तिमी, म हुँदा हुँदै भाउजूको काम गर्ने, भाउजूको काम गर्ने तिमी, भाउजूको काम गर्ने? हँ?
अनि तिमी त अहिले नि यस्तो गर्छौ यार, पछि मन पराएर बिहे गर्यो भने त मार्छौ त हौ मलाई त।
अनि तिमी मलाई मन पराउँछु भनेर अरूसँग किन लागेको त? अरू केटीलाई किन हेरेको? म यति राम्री छु, तिमीलाई ममा के कमी देख्यो र अरू केटी हेर्दै हेर्दै हिँड्नु परेको?
कमी त केही छैन नि तिमीमा पनि। अनि त्यो बाटोमा हिँड्दा यसो भाउजूलाई भेट भएर यसो गफ गरेको, यस्तो कुट्छौ भने थाहा भए त बोल्दा नि बोलिदिन्थेँ नि म।
अझ जो चोर उसकै ठुलो चोर, आफू गल्ती गर्ने अनि मलाई भन्ने मैले कुट्यो भने, अझ मैले कुट्यो भने, मैले कुट्यो भने, हँ मारिदिउँ कि क्या हो यहीँ?
अब चाहिँ फिक्स होला जस्तो छ है, तिमीसँग मेरो बिहे नहोला जस्तो छ। यस्तो कुटाइ खाइ खाइ त को बस्छ त भने।
म हुँदा हुँदै त्यो भाउजूलाई भेट्न जाने, म हुँदा हुँदै त्यो भाउजूलाई भेट्न जाने, हँ त्यो भाउजूलाई भेट्न जाने कसरी हिम्मत भयो तिम्रो?
पैसा माग्न गएको त्यो 1500 रुपियाँ दिएको थियो, त्यही भएर।
अनि त्यो भाउजूलाई माग्नुपर्ने के जरुरत थियो? म हुँदा हुँदै मलाई माग्न सक्थ्यौ,
के थाहा तिमीले दिन्छौ दिन्न थियौ।
एकचोटि मागेर हेरेको भए हुन्थ्यो, दिन सक्थ्यो कि बा? त्यही भाउजूसँग जानुपर्ने तिमीलाई?
यस्तो टिमुर्किया छ अनि पैसा माग्दा नि के दिन्थ्यौ त, कुट्छौ कि भन्ने डर।
अझ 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 कुट्छौ भन्छौ, अझै अझ कुट्छौ भन्छौ, अझै कुट्छौ भन्छौ।
हेर है, जति बेला नि हात नछोड, मैले हात छोड्नु पऱ्यो भने के के होला फेरि।
लु छोड त, छोड त, आफ्नो गल्ती छ अझै उल्टा अरूलाई दोष।
बिहान यस्तो मजाले कपाल कोरेर हिँड्यो, सब खतम पार्ने मैले।
ए त्यही भाउजूलाई भेट्न जानलाई होइन कपाल कोरेर चिटिक्क परेर हिँडेको,
होइन,
खालि भाउजू भाउजू अरू केटी अरू केटी। अनि मलाई चाहिँ किन मन पराएको भनेको त तिमीले? लु भन त।
तिमीलाई त मन पराउनु पऱ्यो भने त राम्री छौ, त्यही भएर मन पराएको नि।
अनि म जस्तो यस्तो राम्री केटी छोडेर अरू केटी किन हेरेको?
अरू केटी कोही हेरेको छैन मैले।
हेरे अझ झुट, अझ फेरि फेरि झुट बोले, फेरि झुट बोले, झुट बोलेको किन? झुट बोलेको किन? यही मारिदिन्छु नि फेरि म झुट बोल्दा त।
त्यो भाउजूलाई चाहिँ पैसा माग्न गएको थिएँ म,
अनि मलाई माग्दा हुँदैन थियो त तिमीले?
के थाहा तिमीले दिन्छौ दिन्न थियौ।
लु भयो भयो, नरिसाउ।
किन नरिसाउनु यत्रो कुटेपछि, यत्रो कुटाइ त मैले अहिलेसम्म खाएको थिइनँ।
लु भयो कि भयो। अनि तिमी मलाई माया गर्छौ, मन पराउँछु भनेर अनि अरू केटीलाई भेट्नु जाँदा मलाई पनि त नराम्रो लाग्छ।
माया पो गर्छु त, कुटाइ त खान्छु भनेको थिइनँ नि त।
भयो कि भयो, तिमीलाई कुटेको होइन क्या, तिम्रो बेउरालाई कुटेको मैले।
मेरो बेहोरालाई अलग्गै लगाएर उता कुटा, मलाई नकुटा।
अब कुट्दिनँ नि त, तिमी मलाई बाचा गर अरू केटीसँग भेट्नु जाँदिनँ भनेर, म कुट्दिनँ।
बाटो त पहिला नै गरिसकेँ मैले।
त्यही त, मसँग मङ्सिरमा बिहे गर्छु भनेर त्यत्रो मेरो साथीभाइलाई पनि थाहा भइसक्यो, मैले साथीभाइलाई पनि भनिसकेँ तिम्रो बारेमा। अनि तिमी यस्तो छ पारा, अरू अरू केटीलाई भेट्न जाने, गाउँ डुल्दै बस्ने, चिटिक्क परेर अझ।
चिटिक्क त पर्नु परेको, तर अरू केटी भेट्न चाहिँ गएको छैन क्या म। यसो गाउँ डुल्दाखेरि बाटोमा भेट हुन्छ नि त, अनि बोल्नु परेन।
अनि बोले पनि कुन तरिकाले बोल्ने भन्ने हुन्छ नि त।
तर म राम्रै तरिकाले बोलिरहेको थिएँ।
लु
यसो बाबु काम छ घरमा, यसो काम गरिदिनु भन्थेँ, अनि थोरै पैसा पनि माग्नु पऱ्यो भनेर गएको थिएँ म।
पैसा माग्ने भए मलाई माग्ने, अबदेखि मलाई माया गर्छु भनेपछि मलाई भन्ने सबै कुरा। काम पनि दिन्छु, काम पनि मेरै गर्ने, अरूको किन गर्नु?
मागेपछि दिन्छौ? हुन्छ त्यसो भए। अबदेखि पैसा चाहियो भने मागौँला नि त, तर कुट्न चाहिँ पाइन्न है।
कुट्दिनँ अब,
अझै काबु भएको छु म।
अबदेखि कुट्दिनँ, सरी नि त।
खै मलाई विश्वासै लाग्दैन।
तिमीलाई कुटेको होइन कि अघि तिमीले त्यस्तो बेहोरा गरेपछि अनि तिम्रो बेहोरालाई कुट्नु परेन त।
अबदेखि मलाई कुट्नुभन्दा अगाडि त बेहोरालाई अलग्गै लगाएर कुट, मलाई नकुट।
ल ल त्यस्तो नगर,
कम दुख्या मलाई। ओहो, अब कसले मेरो यस्तो मालिस कसले गरिदिन्छ?
सरी नि त, सरी। म गरिदिइहाल्छु नि, म भएको के काम, मैले कुटेको म गरिदिन्छु मालिस।
तिमीले गरिदिन्छ भने त दुख्या छैन, खासै दुख्या छैन।
फेरि एकचोटि हानौँ त।
भयो,
ल
हल्का दुख्या छ नि त।
ल जाउँ न त, कता काफल खान जाउँ,
काफल पनि अब यताउति नजिक पाइन्न,
जता पाइन्छ त्यतै जाउँला, कुरा गरौँला। यत्रो कुटेको छ, मालिस पनि गरिदिनु पर्यो, माया गरौँला।
जाउँ न त।
म चाहिँ रुख चढ्दिनँ, तिमी चाहिँ चढ्नु फेरि।
म चढौँला नि, यस्तो रुख त म कति चढ्छु चढ्छु।
ल ल ल।